फाइनली 500को जुत्ता लगाइसकिसकेँ। अहिले चाहिँ हामी जुन यो भेडेटारको स्काई वाकमा चाहिँ आइरहेको छौँ, यहाँ चाहिँ लिमिट मान्छे मात्रै चढ्नु पाइँदो रहेछ।
यहाँदेखि यहाँसम्म 25 जना।
25 जना। कस्तो लागिरहेछ अङ्कल?
एकदम दामी।
दामी लागिरहेछ, निस्किरहेछ त। कस्तो लागिरहेछ त तपाईँहरूलाई चाहिँ यो आज 500को जुत्ता लाउँदाखेरि कस्तो अनुभव भयो तपाईँहरूलाई? 500को।
झन्डै सुपनै गरेन।
Hello everyone, welcome back to my channel. So आजको मेरो न्यू ब्लगमा तपाईँलाई स्वागत छ। आज म धेरै पछि आइरहेको छु यहाँ जुन यो स्काई वाकमा चाहिँ आइरहेको छु। अब यहाँभित्र छिर्छु, के कस्तो छ है। ल अहिले चाहिँ म अब फाइनली यो जुन स्काई वाकमा चाहिँ आइपुगिसकेको छु। अब यहाँभित्र चाहिँ म छिर्नुपर्ने हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल भेडेटार स्काई वाक है। अब यता टिकट काट्ने ठाउँ चाहिँ माथितिर रहेछ। म चाहिँ अब यता सिधै छिर्छु। अब यतातिर तपाईँलाई देखाउँदै छिर्छु। यहाँ चाहिँ टिकट काउन्टर यहाँ रहेको छ। ल अब यता टिकट काउन्टर चाहिँ यता छ है। यहाँ चाहिँ प्रवेश शुल्क 500 रुपियाँ छ। पुल ए ल मैले चाहिँ अब फाइनल्ली टिकट लिइसकिसकेँ। अब चाहिँ म माथितिर प्रवेश गर्छु। हजुर, ए यहाँ देखाउनु पर्ने हो। अहिले चाहिँ म अब यहाँ टिकट सिकट लिएर पनि माथितिर छिर्दैछु। म चाहिँ एक्लै आइरहेको छु। अब यहाँ चिनेको मान्छेहरू चाहिँ थुप्रो देखिरहेको छु है। यो टावर चाहिँ पहिलेकै टावर है। यहाँ नै अहिले चाहिँ अब स्काई वाक बनाउनु भएको छ है। यो चाहिँ बन्द हो क्या अहिले कि के हो यो चाहिँ? यहाँ माथि चढ्नु पाए त दामी हुने थियो। अब यता चाहिँ टिकटकको यहाँ चाहिँ टिकटकको लागि यो रहेछ है, बसिरहेको छ। के यो चाहिँ किन्नु पर्ने हो कि यहीँ पाइन्छ? लाएर जानुपर्ने हो? आफ्नो जुत्ता चाहिँ कहाँ छोड्ने हो? ए अब यो चाहिँ हजुर ल हस्। ल फाइनली 500को जुत्ता लगाइसकिसकेँ। के यो टिकट जाने हो? के यो काठ सिसा रहेछ है। अहिले यहाँ चाहिँ जस्तो यो त सिधै चाहिँ के हो यो चाहिँ? ए हावा पास हुने। उपर दामी रहेछ ल। यहाँ चाहिँ तलदेखि सिधै हावा निस्किने, वरिपरि चाहिँ सिसा। यसको कति छ यो सिट क्षमता चाहिँ के के छ अहिले?
यो यहाँदेखि यहाँसम्म 25 जना।
25 जना। ओहो आमा अँधेरो भयो त हौ। घाम आयो घाममा तर बाटै पाइँदैन सर। आम्बो यस्तो पो देख्दो रहेछ त। पुरै माथिको बादल देख्दो रहेछ नि त तल त, बादल र जङ्गल।
तल देखिरहेछ है। ल मैले पनि 500को जुत्ता लाएर झ्याप्पै बसेर फोटो हानेँ है। भाइहरूले मेरो फोटो खिचिदिएको, फोटोग्राफर भाइहरू दमकदेखि आउनुभएको। भाइको नाम चाहिँ?
बुनियाद।
भाइको?
साजिद।
हजुर। अब जस्ट 500 तिरेपछि 500 बचाउनलाई यहाँ चाहिँ अब मजाले खुल्ला ठाउँमा फोटो खिच्नलाई चाहिँ म पर्खिरहेको छु। अब कतिखेर खुल्ला ठाउँ हुन्छ है। केही समयको जस्ट पर्खाइपछि चाहिँ दामी यहाँ भेडेटार खुलेको छ। यो भेडेटार मेन चोक चाहिँ यो हो, त्यहाँ पछाडिपट्टि शङ्ख पार्क देखिरहेछ है। यसो यहाँ चाहिँ अब एकैछिनमा मौसम परिवर्तन भएर चाहिँ हुस्सु लाग्दिन्छ, फेरि केही छिनमा चाहिँ घाम लाग्दिन्छ, अहिले केही छिनमा फेरि पानी पनि पर्न सक्छ। ल म धेर बसेँ अरे, अब म चाहिँ निस्किनु पर्यो। अब यतादेखि निस्किएर पर बाटोमा चाहिँ आइपुग्नु भयो आन्टी।
हजुर, नानी डराएर ओ पर नानी डराएर।
खै नानाहरू यहाँ त लिमिट रहेछ, अहिले फेरि भत्की झर्छ अरे तल।
नभन्नु होला त्यसो चाहिँ।
खिच्नुपर्छ फोटो भाइ, खिचिदिनुपर्छ। ल भिडियो कि फोटो खिचिदिनुपर्छ? भिडियो कि फोटो खिचिदिनुपर्छ? यहाँ चाहिँ दामी टिकटक बन्यो है। जस यो उता सिसा जुन टुप्पोमा चाहिँ लिमिट मात्रै हुँदो रहेछ, लगभग 25जना जतिको मात्रै सिट रहेछ है। त्यही भएर चाहिँ यहाँ अब अहिले चाहिँ एकदम धेरै भिड हुन्छ मान्छेहरू, त्यही भएर चाहिँ हामी अब मजाले भने जस्तो फोटोहरू भिडियोहरू गर्नु चाहिँ पाइएन र तपाईँहरूलाई जति सक्दो चाहिँ देखाउने कोसिस गरेको छु है। के कस्तो लाग्यो भिडियोलाई चाहिँ कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला। अब चाहिँ म यहाँदेखि अब यता निस्किएर बाहिरतिर केही छ भने तपाईँहरूलाई देखाउँछु, त्यसपछि चाहिँ हाम्रो भिडियो इन हुन्छ। के कस्तो लाग्यो है प्रतिक्रिया दिनु होला। डर लागिरहेछ आन्टी? कस्तो लागिरहेछ अङ्कल?
एकदम दामी।
दामी लागिरहेछ? खोइ नाना चाहिँ? नानी नहेर?
नानी ऊ डरायो।
ए हे, अब पालो गर्नु न एकछिन पऱ्यो नानी तपाईँहरूले हेरेर।
यो त यो के हो र यो?
के सर आँटी हो बच्चा त। अहिले चाहिँ हामी जुन यो भेडेटारको स्काई वाकमा चाहिँ आइरहेको छौँ, यहाँ चाहिँ लिमिट मान्छे मात्रै चढ्नु पाइँदो रहेछ र यता चाहिँ म फोटोसोटो भिडियो खिचेर चाहिँ तपाईँहरूलाई देखाउने छु यहाँको भ्यूहरू के कस्तो हुन्छ है, हेर्दै गर्नु होला। ल अब चाहिँ म अब सबै घुमेर पनि तपाईँहरूलाई देखाइसकेँ है, पुरा हुस्सु लागिरहेछ। अब चाहिँ बाहिरतिर देखाउने हो। 500 रुपियाँ लगभग पछि। अब चाहिँ यो माथि चाहिँ अहिले बन्द छ हो कि के हो? निस्किरहेछ त। कस्तो लागिरहेछ त तपाईँहरूलाई चाहिँ यो आज 500को जुत्ता लाउँदाखेरि कस्तो अनुभव भयो तपाईँहरूलाई? 500को
एकदमै ऊ भयो क्या, मजा भयो होइन।
हजुर
अनि झन्डैले सुप पनि गरेन।
हो, डर त्यति धेरै डर लाग्यो।
धेरै डर लाग्यो।
ल हाम्रो सोल्टिन हुनुहुन्छ, उहाँ चाहिँ सोल्टिन अनि उहाँको साथी हुनुहुन्छ, उहाँहरू चाहिँ डरले पिसाबै फेर्नु भएर झन्डैले।
तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ जुन टिकट काउन्टर अगाडि आउने र जानेको भिड चाहिँ तपाईँहरू उत्तिकै देख्न सक्नुहुन्छ। यता अगाडि चाहिँ उहाँहरू सबै पस्दै हुन्छ भने टिकट काटेर यता मास्तिरदेखि चाहिँ झर्दै हुनुहुन्छ।
लाइक कमेन्ट गरिदिन्छ।
कति ओइलिएर हिँड्नु भएको तपाईँहरू त पुरा।
भोक लाग्यो नि त।
ए त्यसो चाहिँ भयो। अब ओह्रालो झर्दै हुनुहुन्छ है। के छ बहिनी, के छ सर? कता पो तिम्रो घर? यतै हो नजिकै? एहे ल, तिम्रो गाउँतिर घुम्न आइरहेको छौँ हामी। यो यहाँ दिनमा कति जति छिर्नुहुन्छ होला तपाईँहरूको जस्तो टिकट काट्दाखेरि कति मान्छे छिर्छ एक दिनमा? 400-500 जति सरदर 400-500 दिनको 400-500 जना चाहिँ यहाँभित्र चाहिँ छिर्नुहुन्छ अरे। आजको भिडियो चाहिँ अब के कस्तो लाग्यो है, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। यतिन्जेल भिडियोलाई हेरिदिनु भयो, thank you so much, bye bye.